नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो पनि म तिर्दिन्छु। त्यस पछाडि आजको भिडियो दामी छ, सबैजनाले लाइक गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
15 धुर जग्गा बेच्ने भनेको त्यो जग्गा पनि खै त्यो मान्छेलाई अब वडामा घुस खान ठिक्क होला, के गर्ने, भोक पनि लाग्यो, खाजा खान जानु पर्ला जस्तो अब। कहाँ चल्नु भयो?
म त जान्ला, सानो एउटा काम छ त्यही जान्ला। अनि तिमी कता हिँड्न त? मैले सुने तिम्रो भिजा पनि आउन लागेको छ, के भयो त तिम्रो?
कहाँ भिजा आएको भने भिजा आइसक्यो भनेको, पैसा नभएर यहाँ खाजा खान जान लाग्यो बुढो यार, खाजा खान जाउँ नि त।
हो र? ए होइन भान्जा, मेरो सानो एउटा काम छ, म जान्छु।
घरमा को हुनुहुन्छ? मैले 2 दिन भइसक्यो केही पनि खाएको छैन, मलाई केही दिनुहोस् न।
को आयो कि गयो? कति माग्न अलिक तल बसेर माग्नु पर्दैन? मेरो फोन बोडीको पैसा रहेछ, लुट्नु पर्यो अब चाहिँ।
मेरो पैसा लुट्ने, मेरो पैसा।
वडा अध्यक्षको तनाव छुट्टै, यो जग्गाले पनि टेन्सन दियो। 2 हप्ता भइसक्यो, कहाँ गएछ केटो? आज एक गिलास होइन 3 गिलास रक्सी खाने हो टेन्सनमा। नाप्ने मान्छे नि रेडी बनाइसकेँ, लेख्ने मान्छे नि रेडी बनाइसकेँ, सबै गरिसकेँ, मान्छे आउँदैन, टेन्सन भयो।
हजुर एक प्लेट चाउमिन बनाइदिनु है त। ठ्याट तपाईँ यार 3-3 हप्ता कहाँ गायब हुनुभयो तपाईँ यसरी?
तिमी चाहिँ 3 हप्ता गायब भयो नि, मैले त सबै रेडी बनाइसकेँ।
ओहो हो र?
अनि नाप्ने मान्छे रेडी बनाएँ, लेख्ने मान्छे रेडी बनाइसकेँ, सबै रेडी बनाइसकेँ। तिमी चाहिँ कहाँ गायब भएको? किन्ने मान्छे रेडी छ।
त्यो अब यस्तो विदेशबाट त्यो भिजा पठाएको थियो कि तपाईँले चाँडो बिक्री गरिदिनु पऱ्यो कि?
ल 2 घन्टामा जग्गामा आउने, सब रेडी, किन्ने मान्छे नाप्ने मान्छे सबै म जग्गामा लिएर आउँछु, टेन्सन लिनु पर्दैन।
ल ठिक छ, म वडातिर गएर सिफारिस बनाएर ल्याउँछु है त त्यसो भने।
ल।
ल ल साथी चाउमिन एक प्लेट क्यान्सल है त, भोलि आएर खान्छु म।
कस्ता कस्ता नमुनाहरू पनि आउँछन् हो। अस्ति आयो एउटाले ल रक्सी क्यान्सल गरेर गयो, आज आउँछ अर्को चाउमिन क्यान्सल गरेर जान्छ। अब यो चाउमिन कसले खान्छ? ए फ्रिजमा हालेर राख्ने हो, भोलि यसैलाई खुवाउँछु म।
नरो डल्ली नरो, एक न एक दिन सबैलाई दुनियाँबाट जानै छ। नरो डल्ली।
आमा हुनुहुन्थ्यो मलाई साह्रो, अहिले त्यो पनि हुनुहुन्न।
नरौ
आफूलाई सम्हाल, प्रकृतिको नियम हो, जति पनि सबैले मान्छे मर्नै पर्छ।
गाउँवाला छिटो लानु पर्यो लास।
नरु नरु,
कन्डिसन यस्तो भयो, लानुपर्ने हो।
जाऊ जाऊ।
नमस्ते अध्यक्षज्यू, भित्र आउनु सक्छु?
नमस्ते, आउनुहोस् न, बस्नुहोस्।
अनि म्याडम, सरिताजी र सिमरनजी कहाँ हुनुहुन्छ?
भन्नुहोस्। अब कहाँ हुनुहुने? सरिताजी काममै जानु भइरहेछ, काम गरिरहनु भएको छ। सिमरानजी बिमारी भएर सुतिरहनु भएको छ।
कहाँ बिरामी हुनुहुने? म बिहान भर्खर कोठामा गएर हेरेको, उहाँ त सुतेर आनन्द मोबाइल चलाएर टिकटक चलाएर बसिरहनु भएको छ, न औषधि खानु भएको छ न केही गर्नु भएको छ।
ओहो, तपाईँले त कस्तो समाचार ल्याउनु भयो त यो।
कहाँ
उहाँलाई त मैले त्यत्रो विश्वास गरेर चाहिँ नि झन् वडाको काममा अगाडि बढाइदिएको थिएँ, अनि उहाँले यस्तो गद्दार गर्नुभयो। भन्नुजी, तपाईँले यो कुरा सही गर्नुभएको भएदेखि म भोलि नै सिमरानलाई यहाँबाट चाहिँ नि सरुवा गराइदिन्छु म।
गराउनै पर्ने छ। बसेर आनन्द बसेर टिकटक मोबाइल चलाएर बस्ने मान्छेलाई नि वडा कार्यालयमा राख्नुहुन्छ त तपाईँले?
पहिला म बुझ्छु तपाईँले भनेको कुरा हो कि होइन, बुझ्छु, अनि हो रहेछ भने म त्यही अनुसारले काम गर्नु पर्यो।
ए हस् त मिस। विचार गर्नुहोस् है, विचार गर्नुहोस्। वडा कार्यालय उनीहरूकै कारणले बदनाम हुन्छ, बसी बसी तलब आउँछ, के गर्नु? मलाई त शङ्का लाग्यो, तपाईँको नि बदनामी हुनसक्छ, तपाईँले शङ्का चाहिँ मलाई गर्नुहुन्छ।
तपाईँले भनेको कुरा पनि सही हो, ठिकै छ, एकचोटि म बुझ्छु नि त।
ए हस्, म लागेँ त्यसो भए, तपाईँले राम्रोसित बुझ्नु होला है।
ल ल ल ल, जानुहोस्। होइन, यो भन्नुसले भनेको कुरा सही होला त। सिमरानले त राम्रै काम गरिरहेको थियो। यति हो रहेछ भनेदेखि म सिमरानलाई चाहिँ म सरुवा नै गराइदिन्छु। तर मैले उसलाई त विश्वासले नै काममा राखेको थिएँ, तर भन्नुसले अलिक कुरा पनि बढी गरे हो कि जस्तो लागिरहेछ मलाई। ठिकै छ नि त, म भोलि एकचोटि बुझ्छु नै।
भन्ने कसरी भयो यो? मैले सोचेको थिएन यस्तो हुन्छ। कसरी भयो?
खोइ सलिम, कान्छी आमालाई मैले टाइममा औषधि खानु नै भनेको हो। मैले सोद्धाखेरि खानुभयो कान्छी आमा भनेर भन्दाखेरि अँ मैले खाइसकेँ भनेर भन्नुहुन्थ्यो। त मलाई टेन्सन नलि डल्ली, त आफ्नो काममा हिँड भन्नुहुन्थ्यो। आखिरीमा कान्छी आमाले टाइममा औषधि नखानाले गर्दाखेरि आज आएर यस्तो घटना भयो।
हस्पिटलबाट त राम्रै भएर आउनुभएको थियो, एक्कासी के भयो यसरी त?
अब त कान्छी आमा पनि हुनु भएन, अब मेरो भन्नु कोही पनि छैन।
किन टेन्सन लिनु, म छु त, किन टेन्सन ल्याऊ तिमीले? टेन्सन नल्याऊ कि तिमी
सलिम,
टेन्सन लिनु पर्दैन कि।
भोलि बाबा एयरपोर्टमा आउँदै हुनुहुन्छ, आज फेरि कान्छी आमाको यस्तो।
चुप, नरोग भनेको, चुप चुप, के हुँदैन, म छु त।
एउटा सजिलो काम दिन्छु भनेको थियो, चित्त बुझ्दो रकम दिन्छु भनेको थियो। त्यो मान्छेले खै फोन पनि गरेन, खै कहाँ हरायो हरायो त्यो मान्छे अहिले त।
साउजी, रेड लेबल छ?
हजुर। रेड लेबल छ, छैन।
8848 छ?
छ।
त्यसो भए एक फुल ल्याउनु अनि एउटा चाहिँ स्टकमा राख्नु है।
स्टकमा।
हजुर। अनि एक प्लेट चाउमिन, 3 प्लेट मोमो ल्याउनु, पिज्जा बर्गर चाहिँ यसो हेरेर ल्याउनु, अनि चिकनको लागि चाहिँ माछा लेग पिस यसो हेरेर ल्याउनु है।
रक्सी चाहिँ पर्छ पर्दैन?
रक्सी पर्दैन, वाइन ल्याउनु एप्पलको।
एप्पल कतिवटा?
एउटा भए पुग्छ मलाई। ओ सोल्टी, कता हो? यसरी देखेर पनि यस्तो नगर्नु न। अनि बर्थडे पार्टी दिने भन्नुभएको थियो, तपाईँ त गायब हुनुभयो त। पेट दुख्न सन्चो भयो अहिले? फेरि गाह्रो भयो? मलाई देख्ने बित्तिकै पेट दुख्ने रोगै लागेको रहेछ यो मान्छेलाई त। के भयो? पकाउन पका।
पेट दुख्यो, म हस्पिटल जान्छु।
सोल्टी जाउँ बर्थडे पार्टी हान्नलाई।
मेरो पेट दुख्यो फेरि हस्पिटल जान्छु ल।
छैन होला, पक्र्नु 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 भए सँगै जाने कि? पक्र्नु पक्र्नु।
नमस्ते अध्यक्षज्यू।
नमस्ते, आउनु बस्नुहोस्। भन्नुहोस् के सेवा गर्नु पर्यो मैले?
अध्यक्षज्यू, मेरो त्यो 15 धुर जग्गा थियो, 15 धुर जग्गा बेच्न लागेको मैले, अनि घरबाटको त्यो सिफारिस बनाउन आएको म, त्यसको लागि के गर्नुपर्ने होला?
तपाईँ 3 नम्बरको कोठामा जानुहोस्, अजय सर हुनुहुन्छ, अजय सरसँग भेटेर कुरा गर्नुहोस् न है, त्यहीँबाट मिल्छ, जानुहोस्।
के गर्नु लेडी, तेरो दिदी पनि कहाँ गयो कि गयो कि, यत्रो दिन भइसक्यो घर आउँदिन। त पनि ठुलो भइसक्यो, घर छोडेर जाने त हो नि। लास्टमा म एक्लै बस्नुपर्ने होला। बस। ए त आइस, तेरो त म त गन्धले चिन्छु नि।
खाना खानुभयो आमा?
कहाँ खानु नि, त बाहेक म कहिले एक्लै खाना खान्छु त छोरी?
ए ल नत्र भने म पस्किन्छु है।
ए पर्दैन पर्दैन, बस बस, तँसँग के कुराहरू गर्नु छ छोरी?
के कुरा हो त?
त यसरी जहिले घर छोडेर हिँड्छस्, यत्रो ठुलो भइसकिस्, एक वचन तैँले मलाई सोध्दैनस्। त कहाँ जान्छेस्, के गर्छेस्, कुन बाटो हिँडिरहेको छस्, यो कुराहरू मलाई केही थाहा छैन। हुन त मैले भनेको तैँले के मान्थिस् र होइन? तेरो आमा त परिन म, होइन, सौतिनी आमा परेँ।
आमा, सौतिनी आमा सौतिनी आमा भनेर त्यस्तो कुरा नगर्नुहोस्। हजुर मेरो आफ्नै आमा हो। हजुरले जन्म नदिए पनि तर मलाई हजुर जन्म दिने आमा जस्तै लागेको छ आमा। कहिले पनि मलाई पराई नसम्झिनुहोस्, किनकि मलाई हजुरले यस्तो कुरा गर्दाखेरि साह्रै मन दुख्छ आमा। हजुर नै हो मेरो सब थोक।
यदि तैँले म नै तेरो लागि होइन आफ्नो आमा सम्झिन्छस् भने त जहाँ जान्छस् के गर्छस् सबै कुरा मलाई थाहा हुनु पऱ्यो नि त। तैँले कहिले मलाई भन्छस् आमा म यो ठाउँमा जाँदैछु, म यो काम गर्दैछु, किन भनिनस् त तैँले? यत्रो दिन भइसक्यो तैँले घर छोडेर गएको, बल्ल त आज आउँदैछस्, अनि मलाई पिर लाग्दैन भन् त?
त्यो त लाग्छ आमा, हजुर मेरो आमा सम्मान हो। हजुरले मलाई यो क्वेसन सोध्नु पनि ठिक हो, तर के गर्नु आमा, मेरो कामै त्यस्तै छ।
हेर, मेरो पनि तँ बाहेक कोही छैन, मेरो सहारा भनेको नै तँ होस्। तैँले नै गलत बाटो रोजेर हिँड्न थालिस् भने त म त यहाँ त एक्लै हुन्छु त छोरी, मेरो त कोही हुँदैन जिउने सहारा। तैँले आफ्नो नसम्झे पनि म त तँलाई आफ्नै कोखबाट जन्म दिएको छोरी सम्झन्छु।
होइन, हजुरलाई कसले सम्झिन भनेर भनेको छु त? मैले भनिरहेको छु बारम्बार, मेरो आफ्नै जन्म दिने आमा हुनुहुन्छ हजुर, मैले यति मान्छु होइन।
हेर छोरी, थाहा छ मलाई तँमाथि मलाई धेरै विश्वास छ, तैँले कुनै पनि गलत काम गर्दैनस् होला भनेर। ल म खाना पस्किन्छु, त कपडा फेर्दै गर है।
हस्।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो हो बुझ्नै सकिन।
हेलो सर, हेलो, गीत त निकै मिठो गाउनुहुन्छ रहेछ त।
हजुर, thank you.
अनि तपाईँले होइन अस्ति 15 जग्गा किन्ने भन्नुभएको?
15 धुर जग्गा हो मै हो।
हजुर। अनि कुरो के भइरहेको छ जग्गाको?
जग्गा किन्ने भनेको तनावको टेन्सन छुट्टै छ। किन्छु बिस्तारै,
अनि तपाईँलाई के भइरहेछ? मान्छे पनि स्याडनेस देखिन्छ, हातमा रक्सीको बोतल छ, रक्सी खानु भइरहेछ। यसरी राम्रो मान्छेले, राम्रो स्वरो भएको मान्छेले त रक्सी खान सुहाएन नि त।
के गर्ने अब?
रक्सी नै अहिले जिन्दगीको सहारा भएर बस्नु परेको छ। जसलाई यति धेरै माया गरेँ, जसलाई साथ दिन खोजेँ, त्यो मान्छे नै अहिले मेरो साथमा छैन, मदेखि टाढा छ। अब मेरो सहारा भनेकै यही रक्सी छ।
त्यसो भन्ने हुँदैन नि त, रक्सीमा सबै कुरा समाधान गर्दैन।
तपाईँलाई मैले यहाँभन्दा पहिला कहाँ देखेको?
कहाँदेखिको हजुर बिर्सिनु भयो मलाई?
ए त्यही जग्गाको विषयमा साँच्चै तपाईँलाई त मैले सपनामा पनि देखेको थिएँ।
सपनामा त्यस्तो कुरा नगर्नुहोस्।
ठिक छ, भन्नुहोस् के सहयोग गर्नु पऱ्यो मैले?
सहयोग केही गर्नु पर्दैन।
अनि तपाईँ के यो होटलमै बस्नुहुन्छ?
आजभोलि म यतै बसिरहेको छु।
ठिकै छ। अब के होटलमै बस्ने विचार गर्नुभएको छ कि फेरि काठमाडौँ गर्नुभएको छ?
अब मलाई यहाँको मौसम पनि राम्रो लाग्यो, यहाँको हावापानी पनि मलाई थाप्यो। अब काठमाडौँ फर्किनु होला, म यतै बस्छु। यसो बरु रुम मिलाइदिनु न मिल्छ भने।
अब त्यो रुमको जिम्मेवारी त मैले लिन सक्दिनँ, खोज्नुहोस् बाहिर कतै
ए हुन्छ,
घरहरूमा खाली होला खोज्नुहोस्, म अहिले आफ्नै तनावमा छु।
मैले भने मान्नुहुन्छ भने रक्सी खान छोडिदिनुहोस्। त्यस्तो कुलतमा फस्ने काम कहिले गर्नु हुँदैन। मायामा धोका जसले पनि पाइहाल्छ नि, रक्सी खाँदैमा समाधान हुँदैन क्यारे। ल म गएँ।
कस्तो मान्छे यार, आफूलाई एउटा तनाव छ, यो रक्सी नखानु भनेर जान्छ। पिर परेको चोट परेको मान्छेलाई मात्र थाहा हुन्छ पीडा के हो, खाइन्छ, तर सम्मान चाहिँ कहाँ हुन्छ होला? के भइरहेछ मलाई? जहाँ हेर्छु उसलाई मात्र देख्छु।
आइरहेछ है साथी हो।
दाहिने साइडमा आइसक्यो केटाहरू।
केटा हो, घुम्तीमा आइपुग्यो।
जाऊ केटा।
भनेको यही केटी होइन त?
हो, यो केटी हो।
उठा यसलाई।
नमस्ते दर्शकबिनहरू, मेरो नाम चाहिँ सुशीला परियार र ओडी टिम हेटौँडा डल्ली सिरियलको हाम्रो सम्पूर्ण टिमहरूबाट हजुरहरूलाई फेरि पनि नमस्कार। र अनि आज हामीले 17 भागदेखिबाट 18 भागको प्रवेश गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र कमेन्टमा पनि हजुरहरूले छोडिदिनु होला। यदि राम्रो छ या नराम्रो छ हजुरहरूबाट नै हामीले जिज्ञासा लिन पाउँछौँ र कसरी कमी कमजोरीहरू छन् हामीले पनि त्यसबाट नै त्यही अनुसारले हामी अगाडि बढ्न चाहन्छौँ। र बाँकी कुरा चाहिँ हाम्रो उहाँ निर्देशकज्यूले भन्नुहुन्छ।
स्वागत छ।
नमस्ते, म यस डल्ली सिरियलको चाहिँ डाइरेक्सन अथवा निर्देशक म दुइटै हो होइन। मेरो सम्पूर्ण साथीहरूलाई के भन्छु भने यो मेरो सिरियलमा कमी कमजोरी के छ मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र सबभन्दा धेरै धेरैभन्दा धेरै मलाई सब्सक्राइबको कमी छ, तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला र आउने एपिसोड 19 भागमा योभन्दा पनि अझै राम्रो ल्याउने छु। हस् त, धन्यवाद।
लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले। नमस्कार।
सब्सक्राइब गरिदिनु होला।
Like, share, subscribe please.